स्वागत छ यहाँलाई आजको कक्षामा। म निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु कक्षा 7 को नेपाली विषयको पाठ्यक्रममा समाविष्ट व्याकरण खण्ड अन्तर्गत भावका आधारमा वाक्यको प्रकार लिएर आएको छु। आजको कक्षामा हामी भावका आधारमा वाक्य कति प्रकारका हुन्छन् भन्ने कुरामा छलफल गर्छौँ र तिनीहरूका वाक्यहरू परिवर्तनको अभ्यास पनि गर्छौँ। तयार हुनुहुन्छ? ल लागौँ है त आजको कक्षातर्फ। भावका आधारमा वाक्यहरूको पहिचान गर्नुभन्दा पहिले म यहाँ केही वाक्यहरू रचना गर्छु, त्यसपछि हामी क्रियाको भाव र क्रियाको भावका आधारमा वाक्यहरू कति प्रकारका हुन्छन्, कस्ता कस्ता हुन्छन्, तिनीहरूलाई कसरी पहिचान गर्ने र वाक्य परिवर्तन कसरी गर्ने भन्ने कुरामा छलफल गर्छौँ। ल हेर्नुहोस् त, मैले यहाँ केही वाक्यहरू लेखेँ। तिमी घर गयौ, तिमी घर जाँदै थियौ, तिमी घर गएका थियौ, तिमी घर जान्थ्यौ, तिमी घर गएछौ, तिमी घर जान्छौ, तिमी घर जाँदैछौ। अर्को के छ? तिमी घर गएका छौ। त्यसै गरी तिमी घर जानेछौ, तिमी घर जाँदै हुनेछौ, तिमी घर गएका हुनेछौ। यतिलाई मैले एउटा रङमा लेखेको छु, हरियो रङले। अब फेरि अर्को छ, तिमी घर जाऊ, त घर जा, तपाईँ घर जानुहोस्, तिमीहरू घर जाओ। अर्को हेरौँ, त घर गएस्, म घर जाउँ, तिमी घर गए, हामी घर जाउँ, उहाँ घर जानु होस्। फेरि अर्को थरीको वाक्य छ, हेरौँ, ऊ घर जाला, म घर जाउँला, त घर जालास्, उनी घर जालान्, तपाईँ घर जानुहोला। त्यसै गरी अर्को, ऊ घर गए राम्रो हुन्थ्यो, पानी परे हिलो हुन्छ, घाम लाग्यो भने गर्मी बढ्छ। अब यहाँ मैले यी वाक्यहरूलाई फरक फरक रङमा लेख्नुको कारण छ। हेर्नुहोस् त, यहाँ मैले कतिवटा वाक्य लेखेको छु हरियो रङमा, 11वटा। यी वाक्यले के काम गरेका छन् थाहा छ? कुनै काम हुने वा नहुने कुराको सामान्य जानकारी दिएका छन्। यहाँ त सबैले हुने कुराको जानकारी दिएका छन्, अकरण रूप बनाएका छैनौँ हामीले यहाँ। यदि अकरण रूप बनाउने हो भने पनि तिनीहरूले कुनै काम नहुने कुराको सामान्य जानकारी दिन्छन्। तिमी घर गयौ, तिमी घर गएनौ, तिमी घर जाँदै थियौ, तिमी घर जाँदै थिएनौ। यी सबैको हामीले अकरण रूप बनाउन सक्छौँ। गयौ, यही गयौलाई गएनौ बनाइदिन पनि हामी सक्छौँ। जाँदै थियौ, जाँदै थिएनौ, गएका थियौ, गएका थिएनौ, अकरण बनाउँदा पनि हुन्छ है। यहाँ भन्नुको मतलब के हो भने यहाँ भएका 11वटा वाक्यले कुनै पनि काम हुने वा नहुने कुराको जानकारी दिएका छन्, सामान्य जानकारी। यसरी कुनै पनि काम हुने वा नहुने कुराको सामान्य जानकारी जुन वाक्यले दिन्छ त्यसमा प्रयुक्त क्रियाको अर्थ चाहिँ के हुन्छ त? सामान्य अर्थ हुन्छ। अब यहाँ हेरौँ, अर्का थरीका वाक्य छन्। तिमी घर जाऊ, आज्ञा दिइरहेको छैन, तिमी घर जाऊ आदेश दिने काम भएको छ। त घर जा आदेश दिएको छ, काम गराइरहेको छ। तपाईँ घर जानुहोस्, तपाईँ घर जानुहोस् भन्नुको मतलब पनि अनुरोध गरे नै पनि काम गराएको हो। तिमीहरू घर जाओ। यी वाक्यहरूले के बुझाइरहेका छन् त? आज्ञा बुझाइरहेका छन्। हो, यसरी आज्ञा वा आदेश बुझाउने क्रियाको अर्थलाई हामी के भन्छौँ रे भन्नुहोस् त? आज्ञा अर्थ। कति सजिलो छ है। अब हेर्नुहोस् त, यहाँ त घर गएस्, म घर जाउँ, तिमी घर गए, हामी घर जाउँ, उहाँ घर जानुहोस्। यसले के बुझाइरहेको छ त भन्दा इच्छा बुझाइरहेको छ। यो इच्छा बुझाउने क्रियापदको अर्थलाई हामी के भन्छौँ रे? इच्छार्थ भन्छौँ। अब अर्का थरीका वाक्यहरू, ऊ घर जाला, म घर जाउँला, त घर जालास्, उनी घर जालान्, तपाईँ घर जानुहोला। यसले के बुझाइरहेको छ भन्नुहोस् त? कुनै पनि काम हुने वा नहुने कुराको सम्भावनालाई बुझाएको छ हो। यसरी कुनै पनि काम हुने वा नहुने कुराको सम्भावनालाई जनाउने क्रियाको भावलाई हामी के भन्छौँ? सम्भावनार्थ भन्छौँ। ऊ घर गए राम्रो हुन्थ्यो, पानी परे हिलो हुन्छ, घाम लाग्यो भने गर्मी बढ्छ। यहाँ के भएको छ त भन्दा एउटा कारणले गर्दा अर्को कार्य घटित हुन गएको छ। जस्तै ऊ घर गए राम्रो हुन्थ्यो, ऊ घर जानु चाहिँ के हो त? कारण हो भने कार्य के हुन्छ त? राम्रो हुनु। पानी परे हिलो हुन्छ, पानी पर्नु कारण हो भने हिलो हुनु कार्य हो। के कारणले हिलो भयो भन्नुहोस् त? पानी परेको कारणले। पानी पर्नु चाहिँ कारण रहेछ, के को कारण? हिलो हुनुको। घाम लाग्यो भने गर्मी बढ्छ, गर्मी बढ्नुको कारण के हो? घाम लाग्नु। घाम लाग्नाले के भयो त? गर्मी यहाँ चाहिँ बढ्छ। भनेको यहाँ कारणले कार्यलाई संकेत गर्छ। एउटा कुनै कारणले गर्दाखेरि अर्को काम हुन्छ भने त्यहाँ के हुन्छ? संकेतार्थ। कारण, घर जानु कारण हो भने राम्रो हुनु, पानी पर्नु कारण हो। के को कारण त? हिलो हुनुको। पानी परेको कारणले गर्दा हिलो भयो। यो पानी पर्नुले हिलो हुने कार्यलाई संकेत गरिदियो। घाम लाग्नुले गर्मी बढ्ने कुरालाई संकेत गरिदियो। यो घाम लाग्नु कारण हो भने गर्मी बढ्नु कार्य हो। यसरी एउटा कुनै कारणले गर्दा अर्को कार्य घटित हुन्छ भने त्यहाँ त्यो कारणले कार्यलाई संकेत गर्छ, त्यस कारणले त्यो के हुन्छ? संकेतार्थ हुन्छ। अब तपाईँ भन्न सक्नुहुन्छ भावका आधारमा वाक्य कति प्रकारका रहेछन्? सक्नुहुन्छ भन्न? भन्नुहोस् त। भन्दै जानुहोस्। ओके, एउटा सामान्यार्थ, अर्को आज्ञार्थ, ठिक, तेस्रो इच्छार्थ, यो पनि ठिक, चौथो के छ? सम्भावनार्थ, अर्को पाँचौं के छ? संकेतार्थ। यसरी क्रियाको भाव अथवा अर्थका आधारमा वाक्य 5 प्रकारका हुँदा रहेछन्। अब तपाईँले सामान्य अर्थ चिन्नको लागि एकदमै सजिलो छ। तपाईँ कुनै पनि वाक्यको काल पक्ष छुट्याउन सक्नुहुन्छ भनेदेखि त्यो सामान्य अर्थ। भूतकालका सबै पक्षमा भएका वाक्यहरू सामान्य अर्थ हुन्छन्, करण अकरण दुवै रूपमा। वर्तमानकालका सबै पक्षमा भएका वाक्यहरू करण अकरण दुवै रूपमा तिनीहरू सामान्य अर्थ हुन्छन्। त्यसैगरी भविष्यतकालका सबै पक्षमा भएका वाक्यहरू पनि के हुन्छन् त? सामान्यार्थक वाक्य नै हुन्छन्, करणमा होस् चाहे अकरणमा होस्। यो छुट्याउन तपाईँलाई समस्या परेन। यसको मतलब अर्को के पनि हो भनेदेखि तपाईँले कुनै आज्ञार्थक वाक्यलाई सामान्य अर्थमा परिवर्तन गर्नु पर्यो भने यी 11वटा मध्ये जुन चाहिँ वाक्यमा परिवर्तन गरे पनि हुन्छ, मतलब जुन कालको जुन पक्षमा गरे पनि हुन्छ। तिमी घर जाऊलाई तपाईँले सामान्य अर्थमा परिवर्तन गर्नु पर्यो भने तिमी घर जान्छौ भने पनि ठिक, त्यो सामान्य अर्थ नै हो। तिमी घर गएका थियौ भने पनि ठिक, तिमी घर जान्थ्यौ भने पनि ठिक। जुनसुकै कालको जुनसुकै पक्षमा तपाईँले यसलाई परिवर्तन गर्न सक्नुहुन्छ, त्यो सामान्य अर्थक नै हुन्छ। सामान्य अर्थको काम के रहेछ? कुनै पनि काम हुने वा नहुने कुराको सामान्य जानकारी दिनु हो भने। अब अर्को हेरौँ त के छ? आज्ञार्थ। आज्ञार्थले के बुझाउँछ? आज्ञा वा आदेशलाई बुझाउने काम गर्छ। कसैलाई आज्ञा दिइन्छ अथवा आदेश दिइन्छ वा कुनै काम गर्नका लागि अनुरोध गरिन्छ भने पनि त्यो के हुन्छ? आज्ञार्थ नै हुन्छ। आज्ञार्थ जहिले पनि द्वितीय पुरुषमा हुन्छ है। तिमी, तपाईँ, त, हजुर जस्ता सर्वनामहरू त्यहाँ आउँछन्। प्रथम पुरुष भनेको आफैलाई बुझाउँछ, प्रथम पुरुषले आफूले आफूलाई आदेश दिने कुरा आउँदैन। तृतीय पुरुषले कुराकानीमा भाग लिएकै हुँदैन। यदि तृतीय पुरुष बुझाउने नामहरूको पछाडिपट्टि विस्मयादिबोधक चिन्ह अथवा सम्बोधन चिन्ह दिएको छ भने, उद्गार चिन्ह दिएको छ भने त्यहाँ चाहिँ दिन सकिन्छ है आज्ञा। राम मतलब यहाँ तपाईँले सम्बोधन गर्नुभएको छ, मतलब त्यो व्यक्ति तपाईँ अगाडि नै छ र उसले तपाईँले भनेको कुरा सुनिरहेको छ भन्ने कुरा बुझिन्छ। राम घर जाऊ। यहाँ राम घर जाऊ भन्दाखेरि के छ त भन्दा यहाँ तिमी भन्ने शब्द लुकेको छ। राम तिमी घर जाऊ भनेको हो नि, हैन? कसैलाई सम्बोधन गरिन्छ भने ऊ आफू अगाडि नै हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। यसरी तृतीय पुरुष बोधक शब्दलाई पनि द्वितीय पुरुष बोधक बनाएर हामीले आज्ञार्थक वाक्य बनाउन सक्छौँ, अन्यथा द्वितीय पुरुषमा मात्रै आज्ञार्थ हुन्छ। बुझिरहनु भएको छ? अनि द्वितीय पुरुषका कर्ता अनुसारका क्रियापद निर्माण गर्न तपाईँ जानिहाल्नुहुन्छ, होइन? तपाईँ घर जाऊ भनेर त भएन नि, तपाईँ घर जानुहोस्। तिमीहरू घर जाऊ भनेर हुन्छ? हुँदैन। तिमीहरू घर जाऊ। त घर जानुहोस् भनेर हुन्छ त? त घर जा। तिमी घर जा भनेर हुन्छ? हुँदैन। तिमी घर जाऊ। यसरी कर्ता अनुसार क्रियापदहरू प्रयोग गर्नुहोला। र तपाईँले बुझ्नुपर्ने कुरा के हो भने आज्ञार्थक वाक्यले आज्ञा वा आदेश बुझाउँछ। अर्को इच्छार्थ। इच्छार्थले के गर्दो रहेछ भन्नुहोस् त? इच्छा, आशीर्वाद, शुभकामना आदिलाई बुझाउँदो रहेछ हो। त ठुलो मान्छे भएस् भन्नुहुन्छ नि, होइन? आफूभन्दा ठुलाले टिका लगाएर आशीर्वाद दिनुभयो भने त ठुलो मान्छे भएस् आशीर्वाद दिनुभयो। तिम्रो भलो होस् के बुझायो त? शुभकामना बुझायो। तिम्रो पढाइ राम्रो होस्, यसले पनि शुभकामना बुझायो। यसरी इच्छा, आशीर्वाद, शुभकामना आदि बुझाउने क्रियापदको भाव चाहिँ के हुँदो रहेछ? इच्छार्थ हुँदो रहेछ, इच्छा बुझाउँदो रहेछ। त भयो भने हामीले धातुमा एस थप्दा रहेछौँ, त गएस, जा जोडेस गएस। तिमी भयो भने ए थप्दा रहेछौँ है। तिमीले काम गरे, तिमीले पाठ पढे, तिमी घर गए, तिमीले खाना खाए, त्यसै गरी म भयो भने ऊ थप्दा रहेछौँ धातुमा। म घर जाउँ, म पुस्तक पढौँ, म खेल हेरौँ। त्यसै गरी हामी भयो भने औ थप्दा रहेछौँ। हामी राम्ररी नाचौँ, हामी राम्ररी पढौँ। उहाँ घर जानुहोस्। यदि उहाँ छ अथवा तपाईँ छ भने उच्च आदरमा कुनै कर्ता छ भनेदेखि हामी के गर्दा रहेछौँ? त्यसमा नु हो होस् थप्दा रहेछौँ हो धातुमा। तपाईँ घर जानुहोस् आज्ञार्थ, तपाईँ घर जानुहोस् इच्छार्थ, तपाईँ धेरै पढ्नुहोस् इच्छार्थ। बुझिरहनु भएको छ? इच्छार्थले के गर्दो रहेछ? इच्छा, आशीर्वाद, शुभकामनालाई बुझाउँदो रहेछ। अब अर्को के छ? सम्भावना। कुनै पनि काम हुने वा नहुने कुराको सम्भावना बुझाउने। यसले निश्चिततालाई सङ्केत गर्दैन, अनिश्चिततालाई सङ्केत गर्छ। निश्चित छैन, ऊ घर जाला मतलब जान पनि सक्छ, नजान पनि सक्छ, जान्छ नै भन्ने निश्चित छ? छैन। ऊ घर नजाला पनि भन्न सकिन्छ, नजाने निश्चित छैन, नजान पनि सक्छ, जान पनि सक्छ। म घर जाउँला, ऊ भयो भने ला लाग्दो रहेछ होइन? ऊ घर जाला वा ऊ घर जाली, स्त्रीलिङ्गमा जाली या ली पनि लाग्न सक्छ। म घर जाउँला, म छ भने सम्भावनार्थमा धातुमा उला थपिँदो रहेछ। उनी घर जालान् वा उनी घर जालिन् पनि हुन्छ। उनी छ भने धातुमा लान लिन थपिँदो रहेछ। उनीहरू भयो भने पनि लान हुन्छ है, उनीहरू घर जालान्। तिमी घर जा औला, हामी घर जा औला। तिमी भयो भने तिमी, तिमीहरू भयो भने जा औला हुँदो रहेछ। हामी भयो भने जा औँला हुँदो रहेछ। भनेको धातुमा औँला थपिँदो रहेछ। हामी भयो भने कर्ता, तिमी भयो अथवा तिमीहरू भयो भने औला थपिँदो रहेछ। तपाईँ घर जानु होला, धातुमा नु होला थपिँदो रहेछ। तपाईँ खाना खानु होला, उहाँ खाना खानु होला, आमा खाना खानु होला। उच्च आदरार्थी कर्ता छ भने क्रियापदमा धातुमा नु होला थपिँदो रहेछ हो सम्भावनार्थमा। सम्भावनार्थको काम के रहेछ? कुनै पनि काम हुने वा नहुने कुराको सम्भावना बुझाउने। अब अर्को हेरौँ त, सङ्केतार्थ। सङ्केतार्थ हुनको लागि के हुनु पर्दो रहेछ? एउटा कारणले अर्को कार्य घटित हुनु पर्दो रहेछ। एउटा चिज भएको कारणले गर्दा अर्को काम हुनुपर्ने रहेछ, हैन? ऊ घर गए राम्रो हुन्थ्यो, ऊ घर जानु कारण हो भने राम्रो हुनु कार्य हो। पानी परे हिलो हुन्छ, पानी पर्नु कारण हो भने हिलो हुनु के हो त? कार्य हो। तपाईँलाई जहिले पनि सङ्केतार्थमा बदल्नु पर्यो कुनै चिजलाई भनेदेखि त्यहाँ कार्य र कारणको सम्बन्ध देखाएको छैन भने तपाईँले एउटालाई कारण बनाएर अर्को कार्य थपिदिन सक्नुहुन्छ। घाम लाग्यो भने गर्मी बढ्छ, घाम लाग्नु कारण हो भने यो घाम लागेको कारणले के भयो त? गर्मी बढ्ने कार्य भयो। यसरी एउटा कारणले अर्को कार्यलाई सङ्केत गर्छ भने त्यो के हुन्छ त? सङ्केतार्थ हुन्छ। म राम्ररी पढ्छु भन्ने वाक्यलाई तपाईँले सङ्केतार्थमा बदल्नु पर्यो। ल, म राम्ररी पढ्छु, म राम्ररी पढे प्रथम हुन्छु। हेर्नुहोस् त, अघि म राम्ररी पढ्छु थियो, अहिले तपाईँले त्यो राम्ररी पढ्छुलाई राम्ररी पढ्ने कामलाई कारण बनाइदिनु भयो र कार्य चाहिँ प्रथम हुनु भनेर थपिदिनु भयो। सङ्केतार्थ भइहाल्यो। म राम्ररी पढे प्रथम हुन्छु। ऊ परिश्रम गर्छ, ल यसलाई सङ्केतार्थमा बदल्नुहोस् त। उसले परिश्रम गर्यो भने फल पाउँछ। परिश्रम गर्नुलाई हामीले कारण बनाइदियौँ, फल पाउनु कार्य भयो। यसरी हामीले कारण र कार्यको सम्बन्ध देखाएर सङ्केतार्थक वाक्य बनाउन सक्छौँ। अथवा कुनै पनि वाक्यमा कार्य र कारणको सम्बन्ध छ भने हामीले त्यसमा प्रयुक्त क्रियापदको भाव अथवा अर्थ सङ्केतार्थ हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अब चिन्न सक्नुहुन्छ, भावका आधारमा सबै वाक्य चिन्न सक्नुहुन्छ र एकअर्कामा परिवर्तन गर्न पनि सक्नुहुन्छ नि, होइन? कि सकिँदैन? जस्तो तिमी घर गयौलाई के गरिदिनु भयो तपाईँले? आज्ञार्थ बनाउँदा तिमी घर जाऊ बनाइदिनु भयो। इच्छार्थ बनाउँदा तिमी घर गए बनाइदिनु भयो। सम्भावनार्थ बनाउँदा तिमी घर जा औला बनाइदिनु भयो। यदि त्यसैलाई सङ्केतार्थ बनाउनु पर्यो भने तिमी घर गए राम्रो हुन्थ्यो। यसरी परिवर्तन गर्न सक्नुहुन्छ नि, होइन? एक वाक्यबाट अर्को वाक्यमा अब पहिचान गर्न पनि सक्नुहुन्छ, परिवर्तन गर्न पनि सक्नुहुन्छ। अब पालो तपाईँलाई गृह कार्य दिने। ल हेर्नुहोस् त, तपाईँको गृह कार्य के भयो? पाठ्यपुस्तक वा अन्य सन्दर्भ पुस्तकबाट सामान्यार्थ, आज्ञार्थ, इच्छार्थ, सम्भावनार्थ र सङ्केतार्थका 5-5वटा वाक्य टिपी तिनीहरूलाई अन्य भावका वाक्यमा परिवर्तन गर्नुहोस्। यो भनेको के त भन्दा अघि हामीले जुन हेऱ्यौँ सामान्यार्थको 5वटा, त्यस्तै खालका है। अब तपाईँले पहिचान गर्नु पर्यो सामान्यार्थक वाक्यहरू। सामान्यार्थक वाक्यहरू पहिचान गरेर 5वटा टिप्नुहोस्। आज्ञार्थक वाक्यहरू जहाँबाट खोजेर ल्याउनु भए पनि हुन्छ, 5वटा, त्यसै गरी इच्छार्थक वाक्यहरू 5वटा, सम्भावनार्थक वाक्यहरू 5वटा र सङ्केतार्थक वाक्यहरू 5वटा। यी 5 5वटा गरेर जम्मा 25वटा वाक्य तपाईँले टिप्नु पर्यो। अनि सामान्यार्थक वाक्य कुन कुन वाक्यमा परिवर्तन हुन्छ? यी बाँकी 4वटा सबैमा परिवर्तन हुन्छ हो। सामान्यार्थलाई बाँकी 4वटा सबैमा परिवर्तन गर्नुहोस्। एवं रीतिले आज्ञार्थलाई बाँकी सबै 4वटामा, इच्छार्थलाई बाँकी सबै 4वटा, सम्भावनार्थलाई बाँकी सबै 4वटा र सङ्केतार्थलाई बाँकी सबै 4वटा भावका वाक्यमा परिवर्तन गर्नुहोस्। तपाईँले यति गर्दा 100वटा वाक्य रचना गर्नुहुन्छ। यदि गर्न सक्नुहुन्छ, सकिन्छ नि होइन? यदि तपाईँलाई क्रियाको अर्थ वा भावका आधारमा वाक्य पहिचान गर्न अथवा वाक्य परिवर्तन गर्नमा कुनै समस्या छ, यसको धारणा स्पष्ट भएको छैन अथवा हामीलाई दिनुपर्ने कुनै सल्लाह सुझाव तपाईँसँग छन् भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। तपाईँको सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्नेछौँ र तपाईँले नजानेका कुरा, तपाईँलाई समस्या भएका कुराहरूका हामी समाधान खोज्नेछौँ। इमेल पठाउने हाम्रो ठेगाना रहेको छ learning@deerwalk.edu.n। यसमा तपाईँले हामीलाई इमेल गर्नुभयो भने हामी तपाईँको समस्याको समाधान खोज्नेछौँ र तपाईँले दिनुभएका सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्नेछौँ। तपाईँसँग मेरो भेट पुनः अर्को कक्षामा हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छु। हवस् त, नमस्ते।